बैंकिङ क्षेत्रमा खराब अर्थात् निष्क्रिय कर्जा बढेको छ। बैंक तथा फाइनान्स कम्पनीहरुको निक्षेप तथा कर्जा प्रवाह सम्बन्धी पछिल्लो अर्थात् यही मंसिर मसान्तसम्मको प्रतिवेदनअनुसार औसत निष्क्रिय कर्जा बढेर 4.68% पुगेको हो। यस अवधिमा बैंक तथा फाइनान्स कम्पनीहरुले 66 खर्ब 80 अर्ब 94 करोड 90 लाख रुपैयाँ निक्षेप संकलन गरी 53 खर्ब 24 अर्ब 99 करोड 60 लाख रुपैयाँ बराबरको कर्जा प्रवाह गरेको देखिएको छ। राष्ट्र बैंकका अनुसार गत आर्थिक वर्षको सोही अवधिमा बैंक तथा फाइनान्स कम्पनीहरुले 60 खर्ब 18 अर्ब 96 करोड 10 लाख रुपैयाँ निक्षेप संकलन गरी 49 खर्ब 92 अर्ब 92 करोड 90 लाख रुपैयाँ बराबरको कर्जा प्रवाह गर्दा औसतमा 3.66% कर्जा निष्क्रिय देखिएको थियो। वाणिज्य बैंकहरूले मात्र चालु आर्थिक वर्षको पछिल्लो अवधिमा 59 खर्ब 40 अर्ब 89 करोड 10 लाख रुपैयाँ निक्षेप संकलन गरी 47 खर्ब 12 अर्ब 51 करोड 10 लाख रुपैयाँ कर्जा प्रवाह गर्दा औसतमा 4.60% कर्जा निष्क्रिय देखिएको छ। गत आर्थिक वर्षको सोही अवधिमा वाणिज्य बैंकहरूले 53 खर्ब 25 अर्ब 8 करोड 70 लाख रुपैयाँ कर्जा प्रवाह गर्दा औसतमा 3.61% कर्जा निष्क्रिय देखिएको थियो। विकास बैंकहरूले भने चालु आर्थिक वर्षको मंसिर मसान्तसम्ममा 6 खर्ब 5 अर्ब 79 करोड 40 लाख रुपैयाँ निक्षेप संकलन गरी 5 खर्ब 10 अर्ब 51 करोड 90 लाख रुपैयाँ कर्जा प्रवाह गर्दा औसतमा 4.47% कर्जा निष्क्रिय देखिएको छ। गत आर्थिक वर्षको सोही अवधिमा विकास बैंकहरूले 5 खर्ब 77 अर्ब 46 करोड 50 लाख रुपैयाँ निक्षेप संकलन गरी 4 खर्ब 84 अर्ब 33 करोड 50 लाख रुपैयाँ कर्जा प्रवाह गर्दा औसतमा 3.19%को कर्जा निष्क्रिय देखिएको थियो। राष्ट्र बैंकका अनुसार फाइनान्स कम्पनीहरूले पनि चालु आर्थिक वर्षको मंसिर मसान्तसम्ममा कुल 1 खर्ब 34 अर्ब 26 करोड 40 लाख रुपैयाँ निक्षेप संकलन गरी 1 खर्ब 1 अर्ब 96 करोड 50 लाख रुपैयाँ कर्जा प्रवाह गर्दा औसतमा 9.72% कर्जा निष्क्रिय देखिएको छ। गत आर्थिक वर्षको सोही अवधिमा फाइनान्स कम्पनीहरूले 1 खर्ब 16 अर्ब 40 करोड 90 लाख रुपैयाँ निक्षेप संकलन गरी 93 अर्ब 79 करोड 70 लाख रुपैयाँ कर्जा प्रवाह गर्दा औसतमा 8.37% कर्जा निष्क्रिय देखिएको थियो।